अगाडि बढाएका छौँ। सुरुवात भइसकेको छ। भरे यसको बारेमा पर्याप्त छलफल बहसहरू भइरहेका छन्, टिका टिप्पणी पनि हुने गर्छन्, तर सत हजार तर्क हुन सक्छन्, सत्य एउटै हुन्छ। सत्यलाई कसैले तोडमोड गर्न सक्दैन। कसरी सन्तुष्ट हुने? बिजुली छ, काम छैन, खानेपानी छ, शिक्षा स्वास्थ्य सबै चिज छ, तर काम नभएपछि जनता सन्तुष्ट हुँदैन। अब हाम्रो प्राथमिकता भनेको काम हो, रोजगार हो। उत्पादन र रोजगारलाई केन्द्रमा राखेर हामीले अरू विकास निर्माणका कामहरू सुरु गर्छौँ। अब विकास निर्माण जहाँ उत्पादन रोजगार सम्भव छ त्यहाँ विकास केन्द्रित गर्ने भन्ने हाम्रो जोड छ। त्यही अन्तर्गत हामीले झन्डै 2 खरब बराबरको आयोजना हो। यो विश्वकै सबैभन्दा ठुलो मासु निर्यात कारखानाहरू हामी सञ्चालन गर्न खोज्दैछौँ। कमल प्रचण्ड त्यो सरकारको पारामा लिखित सहमति हो, सरकार टु सरकार भयो, त्यसपछि कम्पनी टु लिखित नेपालको प्राइभेट कम्पनी र चिनिया कम्पनी बिच म आफ्नै उपस्थितिमा तत्कालीन कृषि मन्त्री र मेरो आफ्नो उपस्थितिमा उहाँहरूको बिचमा हस्ताक्षर भयो। यो प्रक्रिया अगाडि बढाइयो, अहिले अगाडि बढ्दैछ। पछिल्लो समय नेपाल सरकारको तर्फबाट यहाँ भ्रम पनि परेछ, 20 अरब नेपाल सरकारको तर्फबाट अहिले स्वीकृति भयो भनेर होइन, चिनिया कम्पनीले 20 अरब अब पैसा चिनबाट नेपाल ल्याउन पाउने हो, जसलाई एफडिआई गर्ने भन्छ, त्यो दिया हो, अनुमति दिया हो। जग्गा किन्नलाई चिनिया कम्पनीबाट पैसा आउनको निम्ति अब नेपाल आउन अनुमति दियो, अनुमति दिए बापतै झन् मलाई लाग्छ राजस्व 50 करोड लिन्छ। सरकारले दिए 20 अरब होइन, सरकारले पैसा ल्याउन अनुमति दियो, तर त्यो त्यत्तिकै दिँदैन, राजस्व तिरेर मात्रै यहाँ आउँछ। त्यसैलाई 20 अरब यो अहिलेको सरकारले दियो भनेर जो भ्रम छाड्न खोज्छ त्यो गलत कुरा। यो सरकारको प्रोजेक्ट होइन, यो सरकारले सहयोगी भूमिका निर्वाह गर्छ, हामीले सहयोगी भूमिका निर्वाह गर्छौँ। दसौँ हजार चाहिँ अब रोजगार सिर्जना हुने प्रोजेक्ट हो। विश्वव्यापीमा यहाँबाट मासु निर्यात हुन्छ, दिनमा 5000 राँगा काटिने क्षमता यहाँ वध हुन्छन्। यसको कुनै पनि फोहोरहरू, पानी, रगत लगायतका हड्डी कुनै पनि फोहोरहरू त्यो कम्पनीभन्दा बाहिर निस्किँदैनन्। त्यसो दुर्गन्धता कुरै छोडिदिनु। त्यसो आधारमा सहमति भएर ठुलो परियोजना ल्याएको नाताले मैले किन जोड्न खोजेँ, त्यसलाई विद्युत चाहिन्छ, यसलाई विद्युत चाहिन्छ, यसलाई विद्युत चाहिने चाहिँ सुनकोशी मरिन डाइभर्सन समय अवधिभित्रै सम्पन्न हुनु पर्यो, कोखाजोर हाइड्रो समय अवधिभित्रै सम्पन्न हुनु पर्यो। हामीले औद्योगिकरण गर्न खोज्दैछौँ। यो मरिन हरिहरपुर मरिन इलाकालाई हामीले औद्योगिकरण गर्ने भनेर घोषणा गरिसकेका छ। त्यस कारणले गर्दा अब हामीमा व्यावसायिक सोच चाहियो, परम्परा सोच होइन। व्यावसायिक सोच भनेको के होला भन्दा व्यावसायिक सोच भनेको प्रतिस्पर्धात्मक सोच हो। रिस गर्नेहरू व्यवसाय हुँदैन, ईर्ष्या गर्ने, अर्काको प्रगतिको रिस गर्ने होइन, अर्काले प्रगति कसरी गरौँ भनेर प्रतिस्पर्धा गरेर सिक्ने प्रतिस्पर्धात्मक सोच भनेको व्यावसायिक सोच हो। विनम्र सोच, सेवाभाव, लगानी सके आफूले गर्ने, नभए लगानीकर्तालाई आकर्षित गर्ने, आएका लगानीकर्ता नफर्किउन्। यहाँको कति राम्रा जनता छन्, सहयोगी छन्, सबै कुरामा सहयोग गर्छन्, असहयोग गर्दैन, अवरोध गर्दैन भनेर एउटा सन्देश जारी के हुन्छ अनि उद्योगपति आउँछन्, व्यापारी आउँछन्, त्यसपछि हाम्रो पनि प्रगति हुन्छ। हामीले यहाँ यो लिफ्ट खानेपानी लिफ्ट सिँचाइमा दुईटैमै स्थानीय सरकारले चाहिँ लगानी गर्नुपर्छ, विद्युत महसुल दिनुपर्छ भन्ने हाम्रो कुरा भइरहेको छ। मलाई लाग्छ खानेपानी त हामीले दिइरहेको छौँ,